यो खुसीको खबर प्रदेश नम्बर 1 का किसानहरूका लागि। खुसी यस अर्थमा कि तपाईकै घरछेउ अब तपाईले उत्पादन गर्नुभएको तरकारी बेच्ने बजार सुरु भएको छ। एक पटक सम्झनुहोस् त, यो तरकारी बजार सुरु हुनु अघि यहाँको अवस्था कस्तो थियो होला? तपाईले उत्पादन गर्नुभएको तरकारी बिक्री गर्ने बजार थिएन। धेरैजसो तरकारी बाहिरी बजारबाटै आउँथे। गाउँमै उत्पादन भएको तरकारी पनि खुद्रा बजारमा महँगो मूल्य तिरेर किन्नु पर्थ्यो। बजार नभएकै कारण व्यावसायिक तरकारी खेती गर्न चाहने युवाहरू उत्साही थिएनन्। हो, सरकारले यही समस्या बुझ्यो अनि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले तपाईकै दैलो अगाडि ठूलो तरकारी बजार खोलेको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार प्रदेश 1 स्तरीय फलफुल तथा तरकारी थोक बजारको साँचो प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईलाई हस्तान्तरण गर्नुभएसँगै अब यहाँका किसान तरकारीको ठूलो बजारसँग जोडिएका छन्। आफ्नो उत्पादन बिक्री गर्न बिचौलियाको भर पर्नुपर्ने समस्या समेत सँगै अन्त्य भयो। केन्द्रमा रहेको कालीमाटी तरकारी तथा फलफुल बजारमा बिचौलियाको जगजगी अन्त्य गर्न सफल सरकारले सुरुदेखि नै यो बजारमा भने बिचौलियाको प्रवेशलाई निषेध गरेको छ। तरकारी बजार विराटनगर नजिकै कटहरी गाउँपालिकामा 5 बिघा 2 धुर क्षेत्रफलमा निर्माण भएको हो। यो बजारको निर्माण गर्न 15.5 करोड रुपियाँ खर्च भयो। तरकारी बजारमा किसानका उत्पादन खरिद बिक्री गर्ने 38वटा कक्ष रहेको थोक बिक्री भवन छ भने कम्तीमा 30वटा स्टल अट्ने खुद्रा बिक्री सेड निर्माण गरिएको छ। यो बजारबाट वार्षिक करिब 45,000 मेट्रिक टन तरकारी र 9,000 मेट्रिक टन फलफुलको कारोबार हुने लक्ष्य राखिएको छ। प्रदेश नम्बर 2 का सिराहा सप्तरीका किसानको बजारसँग सिधा पहुँच पुगेको छ। यसबाट अब यहाँका उपभोक्ताले किसान र उपभोक्ता बीचको मूल्यमा हुने ठूलो अन्तरको समस्या बेहोर्नुपर्ने छैन। सरकारले यस्तै बजार देशका अरू ठाउँमा पनि निर्माण गर्ने सोच बनाएको छ।
यो बजार मात्रै हो। बजार भनेको उत्पादित वस्तु बेच्ने ठाउँ। अब बेच्न लायकको उत्पादन यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरूको जिम्मेवारी हो। बेच्न लायकका वस्तुहरूको ठाउँ भयो बेच्ने। यस्तै कृषि बजार र फलफुल तथा सब्जी बजार अरू अरू जिल्लाहरूमा पनि स्थापना गर्दै लगिनेछ, अरू ठाउँहरूमा पनि। यो एउटा स्टेप हो, एउटा कदम हो अगाडि बढ्ने।